Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2075 साल कार्तिक महिना 21 गते तदनुसार नोभेम्बर 7 2018 वेडनेसडे को ज्ञान सागरमा गोरखापत्र अन्तर्गतको ज्ञान सागर टपिकबाट वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। किन महत्त्वपूर्ण हुन्छ त ज्ञान सागर? ज्ञान सागर हरेक नेपालीको हात हातमा पुग्न सक्ने, साथमा पुग्न सक्ने माध्यम भएको हुनाले लोकसेवाले यसबाट सोध्न प्रिफर गर्छ। किनभने मैले पहिले भनेको छु, लोकसेवाले मात्र जानेको कुरा चाहिँ कहिले पनि लोकसेवाले सोध्दैन। लोकसेवाले सोध्ने भनेको हामी सबै माझ पुग्न सक्ने माध्यमबाट खोजेर प्रश्न लिएर आउँछ। कसैले पहुँच नपुगेको प्रश्न चाहिँ कहिले पनि सोधिँदैन। त्यही भएर राष्ट्र ब्याङ्कको पनि तपाईँले प्रश्न अस्तिको हेर्नुभयो भने चौथोको लागि धेरैभन्दा धेरै प्रश्न, दुई तीनवटा प्रश्न मैले हेरिसकेँ अहिलेसम्म, जुन यसबाटै वस्तुगत प्रश्नोत्तरबाट लिएको थियो। हुन त अर्को ठाउँमा पनि रेफरेन्स भएको होला, तर नि यहाँ पनि त्यो प्रश्नहरू सोधिएका थिए। त्यही भएर यसको चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यो सबै नेपालीको माझमा पुगिसकेको हुन्छ। त्यस्तै डेली करेन्ट अफेयर चाहिँ नेपालमा एकमात्र च्यानल हो स्मार्ट जीके, जहाँ डेली करेन्ट अफेयर तपाईँले भिडियो मार्फत, लिखित मार्फत, पिडिएफ मार्फत पाउनुहुनेछ। र हामी आइक्यू पनि सुरु गरेका सकेका छौँ, त्यो पनि हेर्न चाहिँ नभुल्नुहोला। हरेक दिन ल्याइरहेका हुन्छौँ, त्यही भएर भिडियो चाहिँ हेर्न नभुल्नुहोस्। धेरैभन्दा धेरै प्र्याक्टिस, 10 देखि 15वटा क्वेसनसम्म हामी प्र्याक्टिस गराउने प्रयास गरिरहेका छौँ दिनका दिन। त्यस्तै आज लक्ष्मी पूजा, त्यही भएर लक्ष्मी पूजाको पनि सबैजनालाई शुभकामना। पहिलो प्रश्न रहेको छ, गिनिज वर्ल्ड रेकर्डमा दर्ता हुन सफल नेपाली कलाकारद्वयद्वारा गाइएको गीत कुन विषयसँग सम्बन्धित रहेको छ? अस्ति भर्खरै धेरैजना सबैभन्दा बढी स्वरले गाएका, धेरै बढीले गाएका गीतबाट रेकर्ड भएको छ। उक्त रेकर्डमा चाहिँ वातावरण संरक्षण र प्रवर्धनका लागि गाइएको थियो र विषय वातावरण संरक्षण र प्रवर्धन थियो। त्यस्तै राष्ट्रकवि माधव घिमिरेसँगै नेपालका प्रतिष्ठित कलाकारको स्वरमा रेकर्ड भएको गीत गिनिज वर्ल्ड रेकर्डमा दर्ता भएको थियो। सरकारले विक्रम सम्वत 2075 कार्तिकमा कतिवटा नयाँ पर्यटकीय गन्तव्य छनौट गरी सार्वजनिक गरेको छ? मैले प्रदेश वाइज प्रदेश 1 प्रदेश 2 को भनिसकेको छु, त्यस्तै अरू प्रदेशको ल्याउने नै छु कुन कुन पर्यटकीय स्थान छ भनेर। त्यस्तै 100वटा स्थल छ भनेर 100वटा चाहिँ तोकेको छ, नयाँ गन्तव्य तोकेको छ, जुन चाहिँ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पर्यटन क्षेत्रको विकास र प्रवर्धनका लागि भन्दै 100वटा पर्यटकीय सम्भावना बोकेका पर्यटकीय गन्तव्यको छनौट सार्वजनिक गरेको थियो। हुन त त्यसमा नि विवाद छ कि अध्ययन नगरिकनै छनौट गरिएको छ भनेर, तर त्यसबाट के हुन्छ, परिवर्तन हुन्छ हुँदैन। 2020 सालमा, 2020मा जुन हामीले सन् 2020मा लक्ष्य लिएका छौँ नेपालमा पर्यटन भित्र्याउने र पर्यटन वर्ष मनाउने, त्यो लक्ष्य अन्तर्गत नयाँ ठाउँ तोकिएको हो। नेपालको इतिहासमै पहिलो पटक प्याराग्लाइडिङ you accuracy world cup प्रतियोगिता 2018 कहाँ सम्पन्न भयो? स्याङ्जा, नेपालमै सम्पन्न भएको छ। मैले हिजै ल्याइसकेको थिएँ यसको करेन्ट अफेयर अन्तर्गत, त्यसको मैले तपाईँहरूलाई पिक्चर पनि पोस्ट गरिदिएको छु, पिक्चरबाट पनि हेर्न सक्नुहुनेछ। जुन चाहिँ स्याङ्जा विक्रम सम्वत 2075 कार्तिक 15 देखि 18 गतेसम्म भएको थियो। चलेको प्रतियोगिता कसले जितेको थियो त? दक्षिण कोरिया। सबै स्थानमा पुरुष महिला समूहगत सबैमा चाहिँ कसले स्थान हाल्ने हो त? दक्षिण कोरिया नै जित्न सफल भयो। त्यस्तै प्रतियोगितामा नेपाल, स्लोभेनिया, दक्षिण कोरिया, मङ्गोलिया, मलेसिया, थाइल्यान्ड, चीन, Canada, Netherland, Bharat, Indonesia, Saudi Arabia, Singapore का 53 पुरुष र 17 महिला गरी 70 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। त्यस्तै नेपालको पनि मैले भनेको थिएँ, त्यो भिडियो पनि हेर्नुहोला। मानव अधिकारवादी एवं स्वतन्त्र वामपन्थी नेता पद्मरत्न तुलाधरको निधन कहिले भएको हो? विक्रम सम्वत 2075 कार्तिक 18 गते। वामपन्थी राजनीतिमा झुकाव राख्दै वाम लोकतान्त्रिक आन्दोलनमा सक्रिय तुलाधर जनपक्षीय उम्मेद्वार बनेर 2043 सालमा राष्ट्रिय पञ्चायत सदस्यमा निर्वाचित भएका र 2046 सालको जनआन्दोलनमा सक्रिय रूपमा लागेका तुलाधर 2051मा नेकपा एमालेको 9 महिने सरकारमा श्रम तथा स्वास्थ्य मन्त्री बनेका थिए। नेपाल भाषाको पत्रकारितामा सार्वजनिक व्यक्तित्व बनाएका तुलाधर नागरिक आन्दोलनको अगुवाको रूपमा परिचित रहेका थिए। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रद्वारा विक्रम सम्वत 2075 कार्तिकमा प्रदान गरिएको सुप्रविधि स्मृति नवीकरणीय ऊर्जा पुरस्कारबाट सम्मानित हुने संस्था कुन हो? ललितपुरको नेपाल यन्त्रशाला इनर्जी, स्याङ्जाको खिलुङ कालिका एग्रो फर्म र नवलपरासीको MK paper mills private limited. केन्द्रले प्रत्येक वर्ष नेपालमा नवीकरणीय ऊर्जा प्रवर्धन गरी स्थानीय समुदायको जीवनस्तर उकास्न विशेष सहयोग पुर्याइरहेका।
लघु जलविद्युत, सौर्य ऊर्जा र वायु ऊर्जा तथा बायोग्यास लगायतका जैविक ऊर्जा क्षेत्रका 3वटा उत्कृष्ट संस्थालाई अवार्ड प्रदान गर्दै आएको छ। घडीलाई नहेर, यसले जे गर्छ त्यही गर, निरन्तर अघि बढ भन्ने भनाइ कसको हो? साम लेभेन्स, हास्य अभिनेता हुन् उनी। नेपालमा सर्वप्रथम टेलिप्रम्प्टर प्रविधिको प्रयोग कहिले गरियो? विक्रम सम्वत 2075 ज्येष्ठ 16। नेपालमा वर्षेनी नयाँ वर्षको पहिलो सप्ताहलाई वन्यजन्तु सप्ताहको रूपमा कहिलेदेखि मनाउँदै आएको छ? विक्रम सम्वत 2053। विश्वमा सर्वप्रथम योजनाबद्ध आर्थिक विकासको सुरुवात गर्ने राष्ट्र कुन हो? रुस। र हाम्रो नेपालमा भने 2013बाट सुरुवात भएको थियो। सार्क क्षेत्रको सबैभन्दा ठुलो ताल कुन हो? चिल्का ताल, जुन भारतमा अवस्थित रहेको छ। कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनको कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ? Potential energy. जुन कुनै पनि जसरी हामी एउटा पानीको पेपर अथवा प्लास्टिक इमेजिन गरौँ, त्यसमा पानी राखौँ हैन, पानी राखेको त्यो प्लास्टिकको वालमा जुन प्लास्टिक छ त्यसको वालमा चाहिँ पोटेन्सियल इनर्जी हुन्छ। जब त्यो वालमा हामीले सानो प्वाल गरिदिन्छौँ त्यहाँबाट के हुन्छ? पानी झर्छ र पानी झरिसकेपछि के हुन्छ त? काइनेटिक इनर्जी हुन्छ। जस्ट एउटा इक्जाम्पल सम्झिनुहोस्, कहिले पनि काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जीको बारेमा पढ्नु पर्दैन। बन्दुकबाट निस्केको गोली काइनेटिक इनर्जी, बगिरहेको पानी काइनेटिक इनर्जी, बन्दुकभित्र रहेको गोलीको पोटेन्सियल इनर्जी, त्यस्ता कुराहरू भनेका छन् यहाँनिर। उत्तर कोरियाले जापानको आकाशमाथि ब्यालिस्टिक क्षेपणास्त्र परीक्षण कहिले गरेको हो? सन् 2017 सेप्टेम्बर 15मा। नेपाल भाषाका महाकवि भनी कसलाई चिनिन्छ? नेपाल भाषाका महाकवि भनेर सिद्धिदास अमात्यलाई चिनिन्छ। कवि, यो पनि प्रश्न सोधिराख्ने प्रश्न हो, महाकवि भनेर कसलाई चिनिन्छ नेपाल भाषाको? कवि व्यक्तित्वका साथै एक उच्च कोटिका विचारकका रूपमा समेत चिनिने महाकवि सिद्धिदासको 2074 भाद्र 30मा 150औं जन्म जयन्ती मनाइएको छ। सिद्धि रामायण, सज्जन हृदय भरण लगायतका महाकाव्यका सर्जक सिद्धिदासका 50 भन्दा बढी कृति प्रकाशित भइसकेका र केही कृति प्रकाशोन्मुख छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका जवानदेखि वरिष्ठ हवलदारले पाखुरामा लगाउँदै आएको दर्जियानी चिन्ह सम्बन्धमा के व्यवस्था गरिएको छ? काँधमा लगाउने र दर्जियानी चिन्ह पाखुरामा लगाउँदा भिडभाड तथा अन्य क्षेत्रमा खटिँदा फुस्कने र चिन्ह अड्याउने पिनको प्रयोग गरिँदा त्यसले स्वयं सुरक्षाकर्मी तथा अन्य नजिकका व्यक्तिलाई समेत क्षति पुग्न जाने भन्दै पाखुरामा लगाइँदै आएको दर्ज्यानी चिन्ह अब अन्य अधिकृतहरूले जस्तै प्रहरी जवान तथा हवलदारहरूले पनि कुममा लगाउने व्यवस्था गरिएको छ। प्रहरी प्रथम राष्ट्रिय आर्थिक गणनाको प्रारम्भिक नतिजा कहिले सार्वजनिक गरिएको थियो? 2075 भाद्र 28मा। सार्वजनिक संस्थाको वार्षिक स्थिति समीक्षा 2075 अनुसार नेपालमा कति संस्था नाफामा रहेका छन्? 26 संस्था नाफामा रहेका छन्। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाद्वारा शनि ग्रहको अध्ययनका लागि पठाइएको अन्तरिक्ष यान कुन हो? क्यासिनी। क्यासिनी अन्तरिक्ष यान सन् 2017 सेप्टेम्बर 15मा 20 वर्ष लामो अद्भुत अन्तरिक्ष यात्रा पूरा गर्दै शनि ग्रहमा विलय भएको थियो। शनि ग्रहको कक्षमा परिक्रमा गरिरहेको सो यान कुनै उल्कापिण्ड जस्तै नष्ट भएको जनाइएको छ। सन् 2017 सेप्टेम्बर 15मा क्यासिनी अभियान अन्त्य भएको औपचारिक घोषणा गरिएको थियो। क्यासिनीलाई सन् 1997मा अन्तरिक्ष अध्ययनका लागि पठाइएको थियो। वातावरणीय स्वच्छता सूचाङ्क 2018मा पहिलो 5 स्थानमा रहन सफल राष्ट्र कुन कुन हुन्? क्रमशः स्विजरल्यान्ड, फ्रान्स, डेनमार्क, माल्टा र स्विडेन। 180 राष्ट्रको अध्ययन गरी तयार पारिएको सो प्रतिवेदन अनुसार नेपाल 176औं, भारत 177औं, काङ्गो 178औं, बङ्गलादेश 179औं तथा बुरुन्डी 180औं स्थानमा रहेका छन्। छोरीलाई दाइजोका रूपमा चिउरीको बोट दिने चलन कुन जातिमा रहेको छ? चेपाङमा। चिउरीको बायाँ माछा मार्न उपयोग हुने साथै बियाँ पेलेर घिउ पनि निकाल्न सकिने हुँदा बिहेपछि छोरीले चिउरीको घिउ र माछा मासु खान पाओस् भन्ने विश्वासका साथ उक्त चिउरीको बोट प्रदान गरिन्छ। कुनै गतिशील वस्तुमा उत्पन्न हुने प्रवेग त्यस वस्तुमा लगाइएको बलसँग समानुपातिक हुन्छ भन्ने पिण्डसँग व्युत्क्रमानुपातिक हुन्छ।
न्युटनको गति सम्बन्धी कुन नियमलाई बुझाउँदछ? दोस्रो नियमलाई बुझाउँदछ। सार्कको 18औं शिखर सम्मेलनमा सबै 8 सदस्य राष्ट्रले औपचारिक सम्झौता गरी सहमति गरेको विषय कुन हो? जलविद्युत ऊर्जा, हाइड्रोपावर इनर्जी। पहिलो पुरुष अन्तरिक्ष पर्यटक डेनिस टिटो हुन् भने पहिलो महिला अन्तरिक्ष पर्यटक को हुन्? अनुसेह अन्सारी। नेटुवा जातिको बसोबास कहाँ रहेको छ? नेटुवा जातिको बसोबास भने कपिलवस्तुको सुधोधनमा रहेको छ। विक्रम सम्वत 2068 को राष्ट्रिय जनगणना अनुसार कपिलवस्तुमा 300 को हाराहारीमा नेटुवा जातिको बसोबास रहेको छ। यो जातिका मानिसले आफूहरूलाई अल्पसंख्यक जातिको सूचीमा राख्न सरकारसँग माग गर्दै आएको छ। 25 नम्बरको प्रश्नले भन्दैछ, अमेरिकन अन्तरिक्ष एजेन्सी नासाको जुनो नामक उपग्रह बृहस्पति ग्रहको कक्षमा कहिले प्रवेश गर्यो? सन् 2016 जुन 5मा। सन् 2011मा पठाइएको जुनो 5 वर्षपछि बृहस्पति ग्रहमा पुगेको छ। जुनोले करिब 1.5 वर्षसम्म बृहस्पति ग्रहको अध्ययन गर्नेछ। आफ्नो कार्य पूरा गरेपछि जुनो बृहस्पतिको वातावरणमा पुगेर नष्ट हुने वैज्ञानिकले बताएका छन्। पहिलो विश्व संस्कृति सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? 1972 मार्च 26देखि 31मा नयाँ दिल्लीमा सम्पन्न भएको थियो। अब कुनै बेला म यसको विषयगत प्रश्नोत्तर पनि प्रस्तुत गर्ने नै छु। यस्तै भिडियोहरूका लागि तपाईँले हामीलाई लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।